Hello everyone, welcome to my YouTube channel. I'm back again. म चाहिँ भ्लग बनाउने बानी नै छुटिसक्यो। सो मैले चाहिँ एकदम धेरै महिना पछि भ्लग लिएर आएको छु because Dashain is coming. अनि यसपालिको दसैँ हामी काठमाडौँमा मनाउँदैन, हामी जाँदैछौँ गाउँ। प्याक पनि भइसक्यो and this is my bag which I यसमा मेरो इम्पोर्टेन्ट सामानहरू छ अनि हामी चाहिँ जाँदैछौँ। सो that's it. म चाहिँ धेरै पछि आएको छु। सो हेर्नुहोला, लाइक, सब्सक्राइब एन्ड सेयर पनि गर्नुहोला। र हामी चाहिँ भोलि जाँदैछौँ बैतडी सुदूरपश्चिम। म 6 वर्षपछि जाँदैछु। I'm very excited. म कति सानी थिएँ यार त्यति बेला। So I'm very excited guys. अनि मसँग चाहिँ भोलि बसमा के के गर्ने भनेर एकदम धेरै नै प्लान छ, त्यो चाहिँ तपाईँले भोलि नै थाहा पाउनुहुन्छ। सो अब चाहिँ हामी सुत्न जान्छौँ। हामीले चाहिँ यहाँ प्याकिङ गरिसकेका छौँ। यो मेरो ब्याग मामुको उतापट्टि छ अनि ड्याडीको एउटा ब्याग छ। That's it. हामी चाहिँ I'm very excited. म चाहिँ धेरै एक्साइटेड छु, कुरै नगर्नु के। सो त्यही हो। अनि म मेरो बर्थडेको भ्लग पनि बनाइनँ, भाइको, मामुको, दादाको, मामाको पनि भ्लग बनाइनँ, बर्थडेको भ्लग। सरी फर that, किनकि मेरो बानी छुटिसकेको थियो। अनि हामी कता कता घुम्न गएको थियौँ त्यति बेला नि मैले बनाइनँ। रेजर्टहरू गएको थिएँ, अरू ठाउँमा पनि गएको थिएँ, त्यही पनि मैले बनाइनँ किनकि झ्याउ लाग्यो मलाई। र अर्को चिज मेरो बानी छुटिसक्यो, त्यही भएर। तर म I will back, म आइसकेँ। सो यो पछाडिको ब्याकग्राउन्ड बिली आइलिस र म, बिली आइलिस र म, बिली आइलिस म। सो त्यही guys, see you tomorrow and good night. So guys, म चाहिँ फाइनल रेडी। मैले चाहिँ कपाल यसरी बाँधेको,
रोक बाबा,
कम्फोर्टेबल हुन्छ त्यही भएर। I am ready with my earphone. गीत सुन्छु म चाहिँ।
यहाँनिर राखौँ
मलाई एकदम गर्मी भइरहेको यो लुगामा। म यो लुगा लाउँदिनँ भने, बट के गर्नु।
यो यहाँ बाबा।
हामी चाहिँ रेडी भइसक्यौँ, तर मामु रेडी हुनु भएन,
ल हो त्यहीँनिर गुड। ल रेडी।
किन मलाई थाहा छैन। चिलम चपाइरहेको छु मैले चाहिँ।
आहा, हिरो मान्छे त घर जान ला हो, गाउँ जान ला हो पपुवा।
अनि मेरो भाइ चाहिँ यहाँ
खुट्टो उता गरिन्छ ओइ, खुट्टो उता। आहा, सानो मान्छे त घर जान लाने।
छ मेरो भाइ
राम्ररी हेर न, स्माइल गरेर खै स्ट्रङ बस न पुरै चाहिँ। त्यस्तो होइन, सिधा सिधा हो त्यसरी, हो त्यसरी।
क्यामेराम्यान उहाँ हुनुहुन्छ।
यसलाई चाहिँ अलि अलि यस्तै फुलाएर हो त्यसरी। गुड, त्यस्तो पनि पर्दैन, हो त्यसरी।
म चाहिँ सोफामा छु,
गुड। आहा, अलि राम्ररी माथि हेर ल थोरै।
त्यही हो।
गुड।
अनि अब हामी एकछिनमा जान्छु।
आहा, रेडी। गुड, स्माइल।
साप ट्याटु।
बनाऊ ल। हो, हाई।
त्यसपछि चाहिँ हामी बस स्टपमा पुगेर बसमा चढेर अतरिया पनि पुगिसकेका थियौँ। बसमा चाहिँ एकदम सबैको हालत बिग्रिएर हामीले भिडियो बनाएनौँ। सो गाइज, हामी चाहिँ कलङ्कीबाट बसमा चढेर अतरिया पुगेका छौँ।
यो कतिले पानी भन्दैछ ड्याडी?
मैले चाहिँ भिडियो बनाइनँ किनकि मेरो हालत खराब थियो। तर मैले चाहिँ भयो भने एकचोटि मात्र भमिट गरेँ है म्याम, मैले त सक धादिङ पुगेपछि मात्र गरेँ, त्यसपछि चाहिँ गरेको छैन अहिलेसम्म। अब हामी चाहिँ यहाँबाट बैतडी जान्छौँ अर्को गाडीमा। भाइले चाहिँ आइसक्रिम खाइसक्यो, खाँदैछ, मैले चाहिँ खाइसकेँ अघि नै।
उ त्यहाँ गएर ड्याडीहरूलाई पनि देखाउनु
अनि
कि त्यो दादाहरू सबतिर यसो गरेर घुमाएर बना न, त्यहाँनिर याद हुन्छ।
त्यहाँ मैले चाहिँ कति बेला ड्याडीको मोबाइलबाट बनाएको छु, कति बेला मैले आफ्नै मोबाइलले बनाएको छु। तर यो मोबाइलभन्दा ड्याडीको मोबाइल एकदम राम्रो छ, क्यामेरा राम्रो देखिन्छ। मेरो कपाल एकदम कस्तो भइसक्यो यार, छि झिग्री ऊ भइसक्यो झ्याङ्रा। छ्या।
5-6 बजे पुर्याउँछु भन्छ, तनाव न।
कति?
5-6 बजे।
अन्त 5-6 बजे त पुऱ्याइदिनु।
लिफ्ट पाउँदैन त्यतिखेर अनि।
अनि कहाँ बस्नु?
आइ बेबे, आइ बेबे, आइ बेबे, आइ बेबे।
तपाईँ यहाँबाट 4 घन्टा डडेलधुराबाट
यो दादा चाहिँ एकदम रमाइलो हुनुहुन्थ्यो। अहिलेसम्मको हाम्रो ट्रिपको सबैभन्दा रमाइलो गर्ने दादा हुनुहुन्थ्यो।
1 घन्टा।
गाई चाहिँ हेर्नुहोस्, यहाँ चाहिँ गाई छ। छि सुसु गर्यो, देखाइसक्यो।
त्यसपछि हामी बैतडीको बसमा चढेर बैतडी जाने ट्रिप स्टार्ट गऱ्यौँ।
कपाल पनि बिग्रिया रहेछ, कति कोर्नु कपाल। भाइ भाइ भाइ, ओइ मैले चाहिँ बसमा गरिनँ भमिट, औला जस्तो भइरह, तर गरेन।
बसेर त के गर्नु अहिले गयो हेर, कुहिरोभरि फाट्यो, कुहिरो भाग्यो हेर, ऊ घर देखिए। त्यो बच्चाहरू फेरि पानी पर्न लाग्यो।
त्यसपछि हामी बैतडीको सिल्लेगाडा 6 बजे पुग्यौँ अनि त्यहाँबाट जीपबाट पनि जानु थियो, तर बाटो बिग्रेर हामी हाम्रो नजिकको रिलेटिभको घर बस्यौँ।
किने भन्नु धनगढी किन
के देखिने बा दिएन खिचला।
ल एक तेलो तयार भयो, गाडीमा जाने पनि विदेश छ। बोलो।
भाइ
अहिले त
11-12 बजे गाडीमा हिँड्ने है हिजो।
हाई हाई।
हिजो दिन के अरे दिनभरि हिँड्यो, अनि त्यसपछि राति हिँड्यो, अनि आज दिनभरि हिँड्यो, अनि बल्ल पुग्यो। 4 घन्टा जाममा परेको थियो।
दिदी फोटो खिच्छ आएको हम दुई भयो, म त केलाङको फोटो खिच्छु आएको। दिदी दिदी फोटो खिच्छ।
ठुलो मामुको काखमा बसेर हेर्निर
यी कहाँबाट हेरेको बाबु?
ल।
त्यसपछि चाहिँ हामी खाना खान बस्यौँ अनि गफगाफ भइरहेको थियो र म चाहिँ एकदम सिम्पल र सादा खाना भए पनि मिठो गरेर खाइरहेकी थिएँ। अनि भोलि बिहान छिटै उठेर हिँडेर गाउँ जानुपर्छ, अझै कति धेरै डाँडापछि हाम्रो गाउँ आउँछ, त्यही भएर अब चाहिँ हामी खानासाना खाएर नुहाउन जान्छौँ, नुहाएर अनि सुत्छौँ अनि भोलि बिहान उठेर हिँडेर जानुपर्छ। जगिङ टाइप अफ जगिङ नै भनौँ।
त्यसपछि म नुहाएर आइसकेकी थिएँ र पछाडिको ब्याग खस्यो अनि अगाडि बसिरहनु भएको ठुलो मामुहरू हाँस्नुभयो म तर्स्या देखेर। अनि त्यसपछि चाहिँ अब म क्रिम स्रिम लाउँछु अनि कपाल पनि राम्रोसँग
के अरे रुमालले पुछिसकेँ र
पढाइबाट के त
के गर्दा हेर काम बङ्कर धरती धरतीबाट काम गरेको गर्छ।
अब चाहिँ हामी क्रिम लाउँछौँ। र म चाहिँ केही बोल्दिनँ, अहिले मात्रै रेकर्ड गर्दैछु मैले आफ्नो भोइस, किनकि अगाडि बसिरहनु भएको थियो ठुलो मामु, अनि अलि लाज लाग्छ भनौँ, अनि त्यही भएर म चाहिँ केही पनि बोलिनँ। ल अब चाहिँ मैले ब्यागबाट काँटा निकालिसकेँ। अब चाहिँ राम्रोसँग कपालमा के भन्छ काँठा गर्छु। अनि अब चाहिँ क्रिम लाउँछु, सनस्क्रिन हो र नाइ होइन,
मान्छे दसैँ गराउन लारे उनले देखिन लारे नि बोल।
that's it.
महाकालले
यो चाहिँ लुगामा लाउने टाइप अफ पर्फ्युम हो, अनि म चाहिँ लाउँछु। अनि ब्याकग्राउन्ड म्युजिकमा चाहिँ विपिन जोशी भनिरहनु भएको थियो, किनकि विपिन जोशी हामीहरूको रिलेटिभ हो, त्यही भएर हामीले हेरिरहेको थियौँ। अब चाहिँ मैले क्रिम लाउन सुरु गरेँ बल्ल।
कबुवा
जस्यालाई आफ्नो आफूले पाल्लु अर्को पाल्दिन केन।
केन
चाँदीलाई पोलिस गरेर चाँदीले सिसा दिने केन।
केन
जस्यालाई आफ्नो आफूले पाल्लु अर्को पाल्दिन केन। चाँदीलाई जति पोलिस गरेर चाँदीले सिसा दिने केन। बुवालाई ड्याडी काकालाई अङ्कल भन्ने प्रगति सम्मत पुग्या भणिबर बुवालाई ड्याडी काकालाई अङ्कल भन्ने प्रगति सम्मत पुग्या भणिबर लौ धन्यवाद भने अमेरिका हम भिसा दिने के।
केन
लौ धन्यवाद भने अमेरिका भिसा दिने के।
यो त टुक्का हाणिन्छ भने
जस्यालाई आफ्नो आफूले पाल्लु अर्को पाल्दिने
त्यो हो कहाँ के
यो बट्टु जहाँ के हो
के।
दादा हो। विपिन जोशी देश नेपालको नागरिक हो र उसलाई फिर्ता ल्याउन चाहिँ एउटा पार्टीले मात्रै नभएर र एउटा सरकारले मात्रै नभएर संयुक्त देशले एकजुट भएर उसको लागि पहल गर्नुपर्छ। र अहिलेको सरकारमा पनि त्यति नै आस्था छ र पहिलाको सरकारमा पनि हामीलाई त्यति नै आस्था थियो
पढिजा भने कन्नु नपिडाइने रहेछ।
त्यहाँ पऱ्यो।
र अहिलेको।
त्यहाँ मम्मीलाई दोष के मम्मीले दोष केन
हजुर नुहाउँदै हुनुहुन्छ अनि कपडा धुँदै हुनुहुन्छ।
कापडा धुने त होला औलो कापडा त्यहाँ
हजुर अँ कपडा धेरै ल्याएकै छैन त्यही भएर।
लिएर आएको त
अब राधा काम गर्ने मान्छे भएको
हाम्रो बानाहरू होला।
हामी सबैजना नेपालीहरूलाई एकदमै खुसीको खबर आएको छ। विपिन जोशी, उहाँको मम्मी, उहाँको बहिनी चाहिँ भेटिसक्नु भएको छ अमेरिका गएर ह्यानत्यान भनेर। एकजना दिदीले टक्क बसेर यसरी नै फोटो राखेर भिडियो बनाउनु भएको रहेछ। यो न्युज देख्ने बित्तिकै क्या खुसी लागेर यसो सर्च गरेँ, फेक न्युज हालिरहेको क्या, यो कुरा सत्य हो रे।
खालि सर्च गरिदिनु तन्ने।
सत्य होइन भएको भए उसको बहिनी पुष्पा जोशीले भन्छ, उसको बहिनीले जे रियल तपाईँहरूलाई बताउँछ त्यो मात्रै रियल हो, बाँकी अरू सब फेक हो।
के नि अब त हो र हुँदाखेरि कह भाइ अब के व्यापारिक शक्ति भ्याबटी कहले हुनाइ त यो जब तन्ने क महिना भयो पऱ्यो कति बामुन खोजीबाट तन्ने होम जप गरे उसमा सब 15 दिनमा छनौ नदेखि 2 वर्ष मासे लागेको थियो कुरडी के मतलब पुइना थियो मरियो भन्नुभयो थियो उत्पसा त्यो त हल्का हुनु पछि हो।
के पर्छ अब बाप के
सन्तान के भन्नु ला।
बैतडी जिल्लाको पाटन नगरपालिका वडा नम्बर 6 अन्तर्गत पर्ने पाटन बजार र त्यसको आसपासका अत्यन्तै सुन्दर गाउँहरूको दृश्य भिडियो मार्फत यहाँहरूको माझमा राखेको छु। धेरैजना साथीहरूले हेरिसक्नु भएको पनि होला र कतिपयले चाहिँ नहेरेको पनि हुनसक्छ। सबैजनाका लागि यो भिडियो तपाईँहरूको माझमा। बैतडी जिल्लाको पाटन। यो सुन्नु साथीहरू, जेएनजीका असली युवाहरूले बोलेको हेर्नुहोस् है त।
ह्याप्पी दसैँ, जय दुर्गा माता, शुभकामना सबै।
खबर विपिन जोशी हमासबाट छुटेको छन्। अबको केही समयमै नेपाल आर्मीले लिन जाने तयारी सबै।
यो पारे म यो फोटो ब्रह्मदेवका मट्टी खाएको किनारामा आएको। स्वागत
दसैँमा दार खाएर जन हान्या बजुन, बजुन हान्यालाई पुलिसवाला लैजुन। दसैँमा दार खाएर जन हान्या बजुन, बजुन हान्यालाई पुलिसवाला लैजुन। उमङ्गमय तरिकाले दसैँ सेलिब्रेट गर्द्यानका, शान्तिमय तरिकाले दसैँ सेलिब्रेट गर्द्यानका, घरभरि ल लक्षिमभरि जुन, घरभित्र ल लक्षिमभरि जुन। ह्याप्पी दसैँ 2082। सम्पूर्ण फेसबुक मित्रहरूमा, देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण मित्रहरू,
जुन भने न्यारीको नाला आएर
धर्मावलम्बीहरूलाई मेरो तर्फबाट ह्याप्पी दसैँ भन्न चाहन्छु। दसैँमा रमाइलो गरे, इन्जोय गरे।
नाना दुई छन् एक सेले।
आमालाई अलि बोल्न गाह्रो भएको छ। प्रधानमन्त्रीज्यूको कुराहरू सुनेपछि कतिको विश्वस्त हुनुहुन्छ?
उहाँ पनि एउटा आमा हुनुहुन्छ। आमाको पीडा उहाँले बुझ्न सक्नुहुन्छ र उहाँले त्यसै हिसाबमा एकदमै सहयोग।
विपिन जोशी भर्खरै हमासको जेलबाट रिहा भएको छ। प्रधानमन्त्री कार्कीको यो कदम नेपाली जनताको लागि ठूलो जित हो।
तब।
विपिन जोशी भर्खरै हमासको।
विपिन जोशीको रिहाइका लागि थप पहल गर्न अमेरिका पुगे विपिन जोशीको आमा र बहिनी। दर्शकवृन्द, करिब 2 वर्ष अगाडि इजरायलबाट हमासले अपहरण गरेका नेपाली युवा विपिन जोशीको रिहाइका लागि
यो चक्लेट चाहिँ सबभन्दा अमिलो खालको चक्लेट थियो र मैले चाहिँ यहाँ खान लागेको थिएँ। अनि यो चक्लेट चाहिँ यति अमिलो थियो कि एकछिन 5 मिनटसम्म त गाह्रो हुन्छ।
विपिन जोशीको रिहाइको पहल गर्न आमा पद्मा र बहिनी पुष्पा अमेरिका पुगेका छन्। बहिनी पुष्पाले फेसबुक मार्फत आफूहरू दाजु विपिनको सकुशल रिहाइको पहल गर्न अमेरिका आइपुगेको जानकारी दिएकी छिन्। विपिन जोशीको रिहाई।
ल अब चाहिँ म सुत्न लागेको। यो चाहिँ मेरो स्नेकवाला ट्याटु अनि यता चाहिँ मेरो अरू सोलर सिस्टमवाला ट्याटु छ। अब चाहिँ म सुत्न लागेको, भाइ पनि उठ्न लागिसक्यो, मुख पनि बिगारिसकेँ। So good night, bye.
Good morning. Hello guys, good morning. ऊ हामी माथि डाँडाबाट तल आएर अहिले घर जाँदैछौँ गाउँ। बाई।
अनि मलाई चाहिँ मामुले नाइट ड्रेस चेन्ज गर्न नदिएर म चाहिँ हतार हतार आइहालेँ, केही पनि चेन्ज नगरिकन। अनि मेरो नाइट ड्रेसको हालत अब के हुन्छ होला,
आफै भइहाल्छ।
ओके।
के भन्नु?
हेलो।
हेलो गाइस, हामी चाहिँ कति धेरै डाँडाबाट यो डाँडामा पुगिसक्यौँ। यहाँ त कति घन्टा लाग्छ है?
हेलो।
यहाँ चाहिँ यस्तो छ,
हेलो।
ऊ पछाडि मामा हुन्छ।
लभली डटर, के छ खबर? केही भनाइ छ?
मेरो एकदम थकाइ ला।
थकाइ त सबैलाई लाग्छ नि, हजुरलाई मात्रै होला र सबैलाई लाग्छ। फुपूलाई पनि देखाइ।
अनि त्यसपछि यहाँ चाहिँ ड्याडीको
फुपू बजै, फुपू बजै, उता पप्पूलाई पनि देखाइ।
फोटो खिच्नु
तल जान्छौँ हामी है।
ल जाउँ जाउँ छिटो।
हामी चाहिँ यहाँ जाने रे, यहाँ टुप्पोमा। सब त्यही हो। अब चाहिँ हामी कुन डाँडा पुग्ने रे, कुन डाँडा पुग्ने रे भन्नु न।
ल म खिचिदिन्छु नि एउटा। हजुर।
कुशल मङ्गल।
लभ you भन, लभ you, love you दादा भन।
त्यसपछि हामी दिउँसोतिर गाउँ पुगेका थियौँ हिँडेर, अनि बाटो त एकदम बिग्रेको थियो। अनि हामी चाहिँ रातितिर भिडियो बनाइरहेको थियौँ। त्यसपछि चाहिँ मैले दादालाई फकाउँदै थिएँ भिडियो बनाइदिनु भनेर।
प्लिज आउनुहोस् न, प्लिज भिडियो बनाइदिनुहोस् न। तपाईँको आँखा एकदम रेड देखिरहनु भएको।
ल ओके।
यता यहाँ ब्याकग्राउन्ड यहाँ देखाउनु परेन,
कस्तो ठोक
छिटो आउनुहोस्।
नि त।
के भन्दै हुनुहुन्छ?
ल सुरु भयो,
अहिले नगर्नु न एकछिन, हे एकछिन नगर्नु क्या,
गरिसकेँ मैले। हेलो गाइस,
ए एकछिन नगर्नु,
एक काम हुने निकाल आउने गट्टालाई अर्की गरिदियो भयो
छिटो नआउनु। ल
बिल्कुल तिन जना
छिटो स्टार्ट गर्नु न। हाई गाइस, हामी चाहिँ पहाड चढ्दा चढ्दा दिउँसो होइन बिहान पुगेको। अनि मैले चाहिँ अहिले भर्खर मोबाइल पाएको, मामको मोबाइल चाहिँ तल छुटेछ, अनि त्यही भएर ड्याडीको मोबाइलबाट भर्खरै टाइम पाएको, त्यही भएर हामी चाहिँ यहाँ गर्दैछौँ। अनि मैले चाहिँ मेरो लुगा सबै के भन्छ यहाँनिर फोहोर लागेको उ गरिसकेँ, धोएर उ गरिसकेँ। अलिक चिसो चिसै छ तर त्यही पनि। अनि यहाँ चाहिँ एकदम जाडो भइरह, यसरी नगर्नु न, यसरी नै गर्नु ल। अनि त्यसपछि यहाँ चाहिँ हाम्रो फेरि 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 म 3 2 1 गो भन्छु अघि जस्तै। त्यहाँ के छिटो अहिले 3 2 1 गो भन्छ नि, 3 2 1 गो भन्छ नि।
ल ल
चिसो छ। यो चाहिँ हाम्रो प्यारो गाउँ वरपर हेर्नुहोस्, यहाँ बिजुलीहरू छ।
कहीँ छैन, केही छैन, अँध्यारो छ हेर्नु,
त्यसपछि उहाँ माथि यहाँ चाहिँ अलि जङ्गल छ, केही हुँदैन जङ्गल, गाउँ गाउँमा अलिक जङ्गल भइहाल्छ। र यहाँ चाहिँ हाम्रो क्यामेराम्यान हुनुहुन्छ केशव जोशी। अनि हाम्रो यो चाहिँ पाउनु मेरो घर नै चेताउनु पऱ्यो नि। यो चाहिँ मेरो ड्याडीको सानैदेखि बसेको घर हो।
लडिसक्यो त।
यहाँभित्र चाहिँ गफ गाफ हुँदैछ। हामी चाहिँ यहाँ यो तल यो घरमा माथिको छतमा आएर भिडियो बनाउँदैछौँ, गफ गाफ गर्दैछौँ। अनि हामीले चाहिँ पिङ खेलेको, अम्बा खाएको, मौसमी खाएको, के के गरेको। तर मैले एउटा भिडियो बनाइनँ किनकि के भन्नु, हामीले चाहिँ ऊ पर उता देख्नु, ऊ पर पिङ बनाएको थियौँ माथिको रुखमा। अहिले चाहिँ त्यो पिङ त्यो अहिले पिङ चाहिँ हटाएन, भोलि दसैँ हो, त्यही भएर भोलि एडभान्समा ह्याप्पी दसैँ, बाई। अब एकछिनमा
Thank you. ऊ त्यो पुष्पा हो। हेलो, ऊ झ्यालमा
कहाँ पुष्पा, ए पुष्पा। अनि हामी चाहिँ अब एकछिनमा खाना खान लाग्छौँ। र यहाँ चाहिँ हाम्रो के भन्नु रिलेटिभ, यहाँ चाहिँ हाम्रो प्रकाश दादा हुनुहुन्छ।
हाम्रो दाईको घर हो। यो चाहिँ हाम्रो मकैको हो।
यो चाहिँ खै के हो मलाई पनि थाहा छैन,
यो के हो?
म चाहिँ टुर गराउँछु ल, दिनुहोस् त। उहाँ चाहिँ हाम्रो क्यामराम्यान, खै यहाँ हेर्नुहोस् त क्यामराम्यान, यहाँ टक्लु फुलेछ। यहाँ चाहिँ हाम्रो के प्रकाश दादा हुनुहुन्छ, एकदम मोबाइलमा एकदम बिजी भइरहनु भएको।
म बिजी छु।
अनि उहाँको वाइफ चाहिँ हाम्रो अर्को यो घरमा हुनुहुन्छ। यहाँ चाहिँ गफ हुँदैछ, यहाँबाट यहाँ गफ हुँदैछ। फेस चाहिँ किन नदेखाएको I don't know guys. So अब चाहिँ हामी तल जाउँ है त। मैले चाहिँ भाउजूको चप्पल लगाएर आएको छु। सो अब चाहिँ हामी जान्छौँ। यो चाहिँ के हो I don't know. अब चाहिँ म सबैतिर यहाँ टुर गराउँछु। यस्तो छ, डर लाग्छ। यहाँ चाहिँ एकदम जङ्गल छ। मलाई जुगाले पनि कतिचोटि समातिसक्यो, बट म चिच्याएर भए पनि गरेँ। सो अब म यहाँ ल्याउँछु। हाम्रो यहाँ चाहिँ सुतिरहनु भएको। र अब चाहिँ यो हाम्रो ड्याडी बस्ने घरमा यहाँ चाहिँ भैँसी छ। मलाई एकदम डर लाग्छ, उठेर आँगा हो कि के हो। My God, यिनीहरूको आँखा हेर न, आँखा। ए धमिलो आइरह है, एकछिन धमिलो।
के गर्दै हो, के भन्दै हो?
ल यहाँ चाहिँ हाम्रो पदम दादा हुनुहुन्छ।
कौन है?
पदम दादाको छोरी चाहिँ उता पुष्पा भने अघि मैले तपाईँलाई देखाइसकेँ, उहीँ हो। अब
हामी चाहिँ यहाँभित्र जाँदैछौँ। चप्पल खोल्नु तपाईँसँगै। र यहाँ हेर्नुहोस्, यहीँको छतमा हाम्रो यो चाहिँ घर हो। अनि यहाँबाट हामीले माथि गएर यहाँ गएको। अब चाहिँ हामी यहाँ जान्छौँ।
सब भने जम्मा आपारी गग्ने भने ल
यहाँ चाहिँ यस्तो भइरहेको।
चार खेतको मास्टर
अब यहाँ चाहिँ हाम्रो हेमराज दादा हुनुहुन्छ, टिकटक बनाइरहनु भएको I think. यहाँ चाहिँ आरामले बस्दै हुनुहुन्छ। यहाँ ढोका बन्द छ। मलाई चाहिँ सबैले पत्रकार भन्दाखेरि किन थाहा छैन मलाई।
पत्रकार,
You shut up.
Lady पत्रकार।
तपाईँ र केशव दादा एउटै। पदम दादा चाहिँ केही बोल्नु हुँदैन, किन मलाई थाहा छैन। यहाँ चाहिँ हाम्रो बत्तीज्यू।
अनि लाइक बनिएको छ अनि कति धेरै गर्छ पनि। ओ हाई, के छ हाम्रो यो के भन्छ लभली डक्टरले के बनाउँदैछन् हाम्रो?
अनि यहाँ चाहिँ गफ गर्दै हुनुहुन्छ। उहाँ चाहिँ मेरो ड्याडी, उहाँ चाहिँ मेरो ठुलो ड्याडी, उहाँ चाहिँ ड्याडीको फुपू मेरो आमा, उहाँ चाहिँ ड्याडीको मामु, मेरो हजुरआमा, मेरो प्यारो हजुरआमा।
मेरो मामु लभली मामु।
अनि अब यहाँ चाहिँ आउनुभयो क्यामेराम्यान, हाम्रो क्यामेराम्यान आज चाहिँ एकदम हेल्प गरिदिनु भयो। अब यहाँ मेरो अब हाम्रो भैँसीजी हुनुहुन्छ यहाँ चाहिँ।
जहाँ हाम्रो रुममा उता
जाने जाऊँ।
भैँसीको न हाल छोरी बुझाउँदैन, गाईको हाला हो त होइन।
बाख्रा
यी हाम्रो यहाँ भैँसीजी सुतिरहनु भएको छ। खै त कहाँ छन्?
त्यस्तो नराम्रो बोल्ने ठुलो मामु
हाम्रो यहाँ म्याउ हुनुहुन्छ, हाम्रो क्युट म्याउ।
आमा ल म्याउ बोल्दैन ल,
खै खै आऊ त, आऊ आउनु आऊ,
मुख पनि देखायो।
मुख पनि देखाउनु पऱ्यो कि खै म्याउजी।
अनि फेरि
उहाँ चाहिँ अब भित्र सुत्न जानुहुन्छ। अब यहाँ चाहिँ हाम्रो ठुलो मामु हुन्छ।
कहिलेको बनाएर मेरो फुटा फुटा खिच्दै जम्मा त्यो कति
ठुलो मामु पुरा अनि पकाउँदै हुनुहुन्छ रोटी चुलोमा भन,
यहाँ चाहिँ खाना पकाउँदै हुनुहुन्छ मिठो मिठो। हाम्रो यहाँ बिरालोजी जानु हो, जानुभयो चुलामा बनाइरहनु भयो।
चुलोमा भन न। अब मुसो मार्नु पऱ्यो।
यहाँ चाहिँ बिरालो आउनुहोस्, बिरालो आउनुहोस् न, आउनुहोस् कि बिरालो, म तपाईँको फ्यान हो।
एकछिनपछि मुसो लिएर आयो त, त्यतिपछि त्यहाँपछि बनाउने त्यसको भिडियो चलाउँछ मुसो खेलाउँछ।
ए हो, ए मुसो आउँछ,
अनि कस्तो लागिरहेको त डेडीको जन्मभूमि कस्तो लागिरहेको लभली छोरी?
Very nice.
Nice, thank you.
मेरो यहाँ छैन, उहाँ चाहिँ क्यामेराम्यान ओ फेस देखियो नि।
ठोक्यो फेरि न।
उहाँ चाहिँ दुईजना सुत्दै हुनुहुन्छ, दाइ र भाइ। यहाँ चाहिँ खै चस्मा किन यस्तो लगाएको, कस्तो खतरा चस्मा लाउनुहुन्थ्यो। अब म चाहिँ यहाँनिर बस्छु। सो त्यही हो गाइज, लिनु त समात्नु क्यामेराम्यान हो।
हेरौँ कस्तो भने
अब चाहिँ हामी त्यही हो,
अलि ओर हो, अलि ओर।
अब चाहिँ हामी खाना खान्छौँ एकछिनमा।
ल
उहाँको क्यामेरा झन् कति राम्रो छ कि। ऊ आउँ आइन्छ नि।
खाना पाएको त नि।
त्यही हो, केही छैन। अब हामी चाहिँ कति रमाइलो गरेको थियौँ, तर मैले देखाइनँ किन
रोटी खाना हो। भोलि दसैँ हो, सबैलाई happy Dashain.
क्यामेराम्यानले भनिसक्नुभयो।
Thank you very much.
हस्, अब एकछिनमा भेटौँला। बाई। यहाँ हेर्नु त किन हाँसिरहनु भएको थाहा छैन, मलाई हाँस उठिसक्यो। झन् कसरी हाँसिरहनु भयो। म चाहिँ खिचिहालौँ भिडियो भनेर यहाँ खोजेको, खोकिनै लाग्यो। तपाईँले किन हाँसो लुकाउनु भयो नि? किन हाँसे यार तपाईँहरू? म त केही थाहा नै पाइनँ। त्यही हो। ओ म्याउ आयो मेरो म्याउ, आऊ म्याउ, आऊ ताउ ताउ खाने ताउ ताउ। यिनले चाउचाउ खान्छ फेरि। आउनुहोस् न, आउनुहोस्, आउनुहोस्, आउनुहोस् न, आउनुहोस्।
होइन, हाम्रो मान्छेहरूको सबै फ्यामिलीहरूको फ्यामिली मेम्बर्सहरूको त्यो भ्लग बनायो त ठिकै हो, बिरालो मात्रै अनि कन्याएर बनाइरहेको नि।
ल यसरी बस ल
त्यो भ्यू चाहिँ कमेन्ट नगर भनेर भन्छु म।
सुलानु, झन् बिरालोको आउँछ। आउन आऊ यता। यिनी चाहिँ यहाँ गइसक्यो फेरि।
अब चिन्ता चिन्ता भन्छन् अब ऊ हो।
म्याउ म्याउ म्याउ।
त्यतिखेर अब हजुरको अब लु जाउँ छोराछोरी कसरी गर्ने यता त्यही चिज भन्ने भयो।
आमासँग बस्ने हो।
अनि त्यसपछि माथि झन् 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 हुँदै अनि भयो।
उता गएको हरायो बिल्लो।
कति बनाएको भने त्यो बिरालोको
कस्तो होला आमाको बिरालो थाहा नि तपाईँलाई? आमालाई कति मनपर्छ। आऊ आऊ आमासँग जाऊ ल। कति मनपर्छ आमालाई, त्यस्तो गर्नुहुन्न नि। आमाको प्यारो बिल्लो।
मेरो लौरी मामुको ओहो ल मेरो मामुले बिरालो पालेको छ।
रोड खानु बिरालो।
बिल ब्लग बनाएको छन् मेरो लभली डटरले। यहाँ उहाँ चाहिँ मेरो आमा मामु होइन है। ओ स्मल टाइगर यो हजुर
देख्नुभयो, सबैलाई मनपर्छ कि बिरालो, तपाईँ मात्र होला बिरालो नमन पराउने त। यहाँ हाँस्दा हाँस्दा यिनी बर्बादै छ।
हेर न।
के कति हाँस्ने हो लागि त्यही हो। म चाहिँ यहाँ छु, हामी चाहिँ यहाँ छु। अब के भन्नु के होइन, अब एकछिनमा खाना खान्छु। यहाँ हाँसा देखेर म दङ्गै परिरहेको छु। हाम्रो बिल्लो, हाम्रो चाहिँ बिल्लो यहाँ हुनुहुन्छ रहेछ है। खै खै उही मियाउ गऱ्यो
पुरै बदली छु चटक्कै।
हेर म्याउको। अँ।
आमाको प्यारो बिल्लो।
ए
हेलो म्याउ बिल्ली, हाई बिल्ली।
एकैछिन है गाइस, म एकछिन आउँछु, स्टप गर्नुहोस् ल। हाम्रो यहाँ बिल्लो खै, बस बस यहाँ बस, चुप लगाएर बस। हो ल, यहाँ चुप लगाएर बस्नुपर्छ। ए चुप लगाएर बस भने किन हाँस्यो होला?
बुढो मर्यो।
हाम्रो बिल्लो क्युटी। हेर्नुहोस् गाइस, हाम्रो बिल्लो, लिनु बिल्लो जाने हो बिल्लो। बस न एकछिन बस, यहाँ देखाउनुहोस् त बिल्लोलाई, देखाउनुहोस् यहाँ भागेको बिल्लो।
गयो
यो चाहिँ ड्याडी श्री लठीनाथ, गलिनाथ, वर्षनी, महारुद्र, भाउनेली श्री पञ्चदेवको दर्शन गरेर आउनुभयो। हेमराज दादा र केशव दादासँग जानुभएको थियो।
चरणों में झुके बादल भी तेरे, पर्वत पे लगे शैया तेरी। हे काल रात्रि कल्याणी तेरा जोड़ धरा पर कोई नहीं, मेरी माँ के बराबर कोई नहीं।
हनुमान ज्ञान गुण सागर जय कपीस तिहु लोक उजागर। जय हनुमान ज्ञान गुण सागर जय कपीस तिहु लोक उजागर।
वक्रतुण्ड महाकाय सूर्यकोटि।
सो गाइस, ह्याप्पी दसैँ। अब चाहिँ हामी टिका लाउन जान आँटेको हो।
लौलीले बोलाउनु खै त्यो ज्याकेट ल्यायो तिमीले?
अह वेट वेट। सो गाइज, अब चाहिँ हामी टिका लाउन लागेको। आयो। Oh my god. ल मेरो चाहिँ दसैँको and happy Dashain to all. अब चाहिँ हामी यहाँ जान्छौँ, आउनुहोस् रे।
हेर त अनुहार मेरो कस्तो कालो देखाइन्छ।
नै।
अलि गाजल लगाइदिन्छस् माथिबाट किन होला?
नलाउनु किन लाउनु? म चाहिँ ड्रेस सिम्पल एन्ड स्विट अनि जाँदैछु। मामा आउने ए ड्याडीको ज्याकेट दिनु भन्दै हुन्थ्यो।
कहाँ ड्याडीको ज्याकेट? माथि छतमा छ ले।
सो गाइस, अब चाहिँ हामी छतमा जान्छौँ नि। मेरो चाहिँ एकदम खुट्टा यस्तो भएको भन्दाखेरि यस्तो भएको गाइस। यो चाहिँ मेरो जुत्ताको त्यति हिँड्यो नि त, त्यही भएर। यो हो ज्याकेट। भैँसी
मम्मीलाई बोलाउनु, मम्मीलाई।
अँ आउँदै हुनुहुन्छ। अब चाहिँ हामी यहाँ। ओ my God, ए यहाँ पो हो केशव दादा। दादा चाहिँ यहाँ पो।
त्यसो चाहिँ नहोला।
अब वर्ष दिनमा हो।
भने पर्र ल नि त के ल जवान जवान ठुलो ठुलो फेरि दसैँमा आउनु
ल भाइ जिउ गर। ऊ त्यहाँ ल्याउनु, टिका यता ल्याउनु त टिकाको थाहा हो। ल नभए त्यो यहाँ राखे पनि भयो। खै छोड।
ऊ चाहिँ मेरी प्यारी बधै पदम दादाको छोरी पुष्पा।
छिटो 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 आऊ आऊ आइहाल न।
आमा तमीले खक्या हो।
मैले चाहिँ टिका मिलाएर यस्तो बनाएछौँ। मैले चाहिँ यस्तो बनाएको छु। ल मैले टिका मिलाएँ, तर यति धेरै मिलाए त छैन, त्यही पनि।
मेरो फेरि बगेछ खै रुमाल हालेर आएको रुमाल।
ए कस्तो टिका मिलायो कि। अँ सो यहाँ यस्तो हुनुहुन्छ हामी। यहाँ हाम्रो भाइ हुनुहुन्छ, उहाँ चाहिँ मलाई हेर्न पुस्छ।
आउनु पो हामी अब
सप्टा कच्चा कच्चा हेर न।
तैँले बनाउनुहोस् ब्लग
बनाउँछु। सो गाइज, हामी चाहिँ यहाँ आएर बसेको छौँ। यो मामुको पेट अलि। हेलो गाइज, अब चाहिँ हामी टिका जमारा लाएर खानसाना खाएर हामी यहाँ बसेको छौँ।
ल बाँधिस्यो।
सफर सफर छैन अनि के त हाल्यो
अब चाहिँ म मेरो टुर गराउँछु यहाँ मेरो उ घर।
भोलि जाने होइन काठमाडौँ जाउँ भोलि।
के रे जान्न म त, एक हप्ता बस्नु परेन।
होइन त्यो 2 हप्ता बस्नु 6 महिना।
यो चाहिँ हाम्रो कालु, यो चाहिँ हाम्रो कालु र सेतु, यो चाहिँ कालु र सेतु के के भन्नु, कालु ल कालु, उहाँ चाहिँ हाम्रो सेतु, सेतु एकदम सेती हुनुहुन्छ उहाँ चाहिँ। हामी दुईजनाको जोडी एकदम मिलिरह। बसिरहनुहोस् ल हजुर, बसिरहनुहोस्, बसिरह। अनि अब चाहिँ हामी यहाँ, मलाई चाहिँ गाईदै डर लाग्छ, सो म चाहिँ यहाँ चाहिँ हाम्रो
कहाँ मेरो फोटो
के चाहिँ
धेकिरहेको छु न त पारी धेकिरहेको पारी भयो न्यारी धेकिरहेको म कहिले बुढीनाहरू कन्याले धक्का अरे हेरे कन्या कन्या आमा बुढी।
देखिरहनु भयो। हस्।
फुपू बजैले त्यहाँको भाषामा बोलिरहनु भएको चाहिँ बुझेको छैन। हस् भनेर भनेछु।
छैन, दुई तिनवटा होला।
धनगढ धनगढ
ल।
ल गाइस, उहाँ चाहिँ हाम्रो यो चाहिँ हाम्रो कालो भैँसी हो। यहाँ मामु भिडियो बनाइरहनु भएको छ। सो हाम्रो यो कालो भैँसी एकदम मोटु छ, एकदम ठुलो। यहाँ क्यामेरामा सानोदेखि पनि एकदम मोटु छ। उहाँ चाहिँ हाम्रो राँगा हो कि भैँसी, I don't know, तर सानै हो यो चाहिँ, अलिअलि सानै हो। यो चाहिँ को हो म्याम? यो चाहिँ गोरु हो। उहाँ चाहिँ गोरु हो, सेतो र ब्राउन। ओ
होइन गाइस, उहाँ चाहिँ गोरु होइन गाई हुनुहुँदो रहेछ। म गोरु र गाई चिन्दिनँ।
के गर्छ? उहाँ चाहिँ गोरु भन्दाखेरि स्किन कलरवाला गोरु हो। अनि उहाँ पनि कालो र ब्राउनवाला गोरु। उहाँ चाहिँ उहाँ नि गोरु होला। उहाँ दुईजना चाहिँ गाई पर्नुभयो, एकदम राम्रो गाई। हाम्रो यहाँ आमाले चाहिँ यहाँनिर ऊ दिँदै हुनुहुन्छ, खानेकुरा दिइरहनु भएको छ। घाँस हो कि खै के हो यो, पराल हो, पराल दिइरहनु भएको। यिनीहरू मजाले खाइरहन् यहाँ यी मोज गरी। हाम्रो यहाँ बिरालुजी भाग्नुभयो, ऊ रुखमाथि चढ्नुभयो। हेलो बिरालुजी, बिरालुजी कता चढेको?
रुखमा चढेको, आमका रुखमा।
यो आम आपको ए ल यहाँ चाहिँ मजाले खाइरहन्। यो राँगा हो कि भैँसी हो आमा?
राम्रो यो भैँसी।
राँगा हो? ए हो रहेछ। ए अँ त्यही भन्न लाग्थ्यो। यी हाम्रो म्याउजी भाग्नुभयो। ऊ ऊ अब चाहिँ त्यही हो। यहाँ चाहिँ खाइरहनु भएको, उहाँ चाहिँ म्या गरिरहनु भएको। यहाँ चाहिँ हाम्रो बिल्लुजी, he or she is very cute. Look look look, me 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 me, म्याउ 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 म्याउ। भागिहाल्छ मलाई देख्ने बित्तिकै, I don't know. अनि त्यही हो। अनि त्यसपछि यहाँ चाहिँ अनि फेरि आउनु भइसक्छ। सो हेर्नुहोस् गाइस, ल अब चाहिँ हामी छतमाथि जान्छौँ है त। अब चाहिँ हामी छतमाथि जान्छौँ। अब चाहिँ हामी छतमाथि जान्छौँ। यहाँ चाहिँ घाम लागिरह। आयो, यहाँ चाहिँ हाम्रो धान सुकिरहेको छ। यहाँ चाहिँ के हो थाहा छैन। यहाँ चाहिँ मोज भइरह उहाँहरूको। अनि हामी चाहिँ यहाँ छौँ। अनि त्यही हो, यहाँबाट हाम्रो यहाँ बाख्रुहरू देखिनुहुन्छ। यो मेरो night dress, look look guys, उहाँ हुनुहुन्छ। अनि यो चाहिँ हाम्रो गाउँ। लुक लुक, यति नै हो हामी यहाँ बस्ने भनेको यति नै हो। यति घर हो हामी बस्ने। यहाँबाट तल पनि केही छैन, माथि चाहिँ जङ्गल छ, तल पनि जङ्गलै भनौँ। अनि यहाँ हाम्रो भैँसी रमाइलो गरी खाइरहनु भएको। उहाँ भैँसी दिउदेखि एकदम डर लाग्छ मलाई चाहिँ। अफ this buffalo. अनि हामी चाहिँ यहाँ हिँड्छौँ। यो चाहिँ मेरो dress, this is my pant, अनि टी सर्ट चाहिँ यो भइहाल्यो। अनि हाम्रो यहाँ टिका गइसक्यो। त्यही हो, अब यहाँ नेटै चल्दैन टिकटक बनाऊँ भने नि। अब के भन्नु, यो पनि आमको रुख हो जस्तो लागिरहेको I thinks.
मेरो
हामीले चाहिँ अघि मौसमी खाएको। यहाँ चाहिँ एकदम फल धेरै पाउँछ।
अनि लास्टमा
यहाँ चाहिँ हाम्रो छिमेकीवाला भैँसी र होइन भैँसी हो कि राँगा हो खै, होइन गोरु हो यो, गोरु भैँसी राँगा होइन गोरु हो यो, यो गोरु, यो गोरु।
अर्को जस्तो घाममा अनि
यहाँ पनि यो र यो गोरु हो, दुई दुईवटा रहेछ। हाम्रो चाहिँ यहाँ एउटा भैँसी एउटा चाहिँ गोरु छ।
यस्तो जुम्रा कहाँबाट पऱ्यो यार? यो भैँसीमा पर्ने जुम्रा हेर त,
भैँसी भन्दै हुन्छन् फेरि।
भैँसीमा पर्ने जुम्रा यहाँ पुरै छोराको टाउकोमा यहाँ ल हेर।
खै खै देखाउनुहोस् त
छि छि छि, अब कहाँ गरे कि त हगुरी छला। ओ my God, हेर न कहाँबाट आएको यार यस्तो यार
गाइस, मैले जुम्रा देखाउनु लागेको अनि यहाँ चाहिँ मलाई गाली गर्दै हुनुहुन्छ, किन थाहा छैन। यहाँ के हो ल पढ्नुहोस् त गाइस।
हगुरी।
खै मेरो भाइको टाउकोमा चाहिँ जुम्रा धेरै परेर यहाँ तना भइरह। अनि अब जुम्रा देखाउँदा पनि गाली गर्नुहुन्छ, के गर्नु त, यस्तै छ गाइस।
खाइदिनु गर नि त।
सो अब चाहिँ हामी, मेरो टाउकोमा जुम्रा छैन। म हिजो भाइसँग सुतेको थिएँ, भाइ र म एउटा खाटमा, अनि के अरे माम ड्याडी एउटा खाटमा, अनि धन्न सरेन छ, सरायो भए म सकिन्थेँ। अनि यहाँ चाहिँ हामी हामी चाहिँ राति जात्रा हेर्न लागेका छौँ। ऊ माथि जात्रा रातभरि हुन्छ अरे। अनि त्यही भएर हामी चाहिँ राति 9-10 बजीतिर जान्छौँ। जुका पऱ्यो भने I don't know, म चाहिँ चिच्याइदिने हो। त्यही पनि म हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भन्दै जाने हो। अघि त त्यसरी नै आएको एन्ड भेरी नाइस। अनि मैले के भनेको थिएँ, महारुद्र मन्दिर पनि गएको हो म अघि। यहाँबाट देखिनँ, I think यहाँनिर देखिनँ। त्यो मैले भनेको थिएँ महारुद्र मन्दिर तपाईँ यहाँ हुनुहुन्छ भने, के तपाईँले हामीलाई माया गर्नुहुन्छ भने मलाई घर आएसम्म जुका पर्नु भएन भनेको थिएँ। फाइनली परेन। So successful, thank you God. अब त्यही भन्दै हरे राम हरे राम भन्दै जान्छु। यो चाहिँ हाम्रो रुख हेर्नुहोस् कस्तो राम्रो छ यहाँ यो गाउँ। यहाँ चाहिँ घाम हुनुहुन्छ। यहाँ चाहिँ
यो त उ गर्नु के भन्छ
यो हाम्रो घर हो, यो चाहिँ हाम्रो घर हो, यो पनि हाम्रो घर हो। उहाँ चाहिँ हाम्रो भैँसी हो।
बुहारी भेट्नु होला लिएर घुमाउनु त्यहाँ अनि सबैलाई पछा बनाउनु लाग्छ।
यहाँ चाहिँ हुनुहुन्छ, यहाँ
ल एकखेर गर त।
चाहिँ बोल्दै हुनुहुन्छ यहाँ महाभावकहरू। अनि यहाँ चाहिँ केशव दादा हेमराज दादालाई हाई भन्नु, हेमराज दादाको मुख देखाएको हाई भन्नुहुन्छ कि। यहाँ चाहिँ उहाँ हुनुहुन्छ। यहाँ चाहिँ मेरो भाइ मोबाइल हेर्दैछ। यहाँ चाहिँ ड्याडी हुनुहुन्छ। ड्याडी चाहिँ जुम्लादेखि एकदम
के बनाउनु लाग्यो अहिले? अचम्मै लाग्छ मलाई। कालो भएपछि सेतो भएपछि म सबै भन्नु
अब के बनाउनु
ल गाइज, अलि मजाक हानिदिएको यहाँ चाहिँ।
भैँसीको हाल्यो भने तिम्रो भ्युज जिरो हुन्छ।
होस्, I don't know.
गाईको पो हाल्नुपर्छ त नि,
गाईको पनि बनाएको छु त, दुईवटा गाई छ त,
भैँसीको पनि बना तिम्रो जिरो आउने हो।
गाईको बनाएको छ कि। ए चुलाम।
हो नि, गाईको चाहिँ आउँछ है फेरि, गाईको लाख मिलियन आउँछ।
सो गाइज अब चाहिँ ए यो खान्छ हेर्नुहोस्, यो सुन्तलाको होइन, यो मौसमीको बोक्रा अघिको फालेको थियौँ एन्ड उ भएछ। ल यो दिम है त, यो दिम।
भैँसीको जुत्नु के अरे जुम्रे सरी
ल भैँसीको जुम्रा सर्यो भन्दै हुनुहुन्छ यहाँ चाहिँ, भैँसीको जुम्रा सर्यो ल ल भैँसीको जुम्रा सर्यो। अब चाहिँ हामी जान्छौँ।
कहाँको मान्छेले पऱ्यो है त्यसो
मलाई चाहिँ एकदम डर लाग्छ। अब चाहिँ हामी अब चाहिँ तल पुग्यौँ। यिनीहरू मोज गर्दैछन् यहाँ। अब चाहिँ म यति जान्छु। को उठ्छ है त पहिला? ऊ उठिहाल्यो नि, उठिहाल्यो। आज कसको भाग्यमा खायो यो? यो त उठ्दैन, यो पनि उठ्दैन।
के हो?
हस् अब चाहिँ यहाँ यसले खान्छ, मेरो हात यहाँ फोहोर हुन्छ नि त, त्यही भएर अब चाहिँ हामी जान्छौँ। त्यसको आँखा आँखा मैले अघि हेरेर चस्मा लगाइदिएको थिएँ, अहिले पनि लगाइदिन्छु। कस्तो यो त अघि लगाइदिएको थिएँ मैले। यो सिधा बनाउनु पर्छ। ऊ मलाई चाहिँ खाइदिएला भन्ने डर लाग्छ। सो हाम्रो बाख्रीले ए लाउनुहोस् के
अब
आबुई बुइ बुइ, यिनले चाहिँ खान्छन्, यिनले चाहिँ खान्दैनन् कि। ए यिनले त खान्दैन रहेछ। ओ my God, फेरि लगाइदिउँ है। ओ ओ चुप जा। यहाँ यिनले चाहिँ लाउँदै रहेछ नि, ल यिनलाई लगाइदिउँ है त। उहाँ चाहिँ हाम्रो खसाइहाल्छिन्, टाउको धेरै हल्लाएपछि खसिहाल्छिन्।
मेरो पनि लगाइदिन।
ल खै खै
नै नै नै,
ल त्यसले लाउँछ होला। यो पनि त्यस्तै हो। ए यसले लाउँछ, यो त ठुलो हो, यो त ऊ यसको बाउ हो। अब चाहिँ
मेरो लगाइदिन।
लगाइदिउँ।
नलाउने। अब चाहिँ हामी जान्छौँ। ल ल।